निर्वाचनहरू भइरहेको छ। यो निर्वाचनले संविधान कार्यान्वयनका लागि धेरै ठुलो फड्को मारेको छ र भोलि दोस्रो र तेस्रो चाहिँ तहको निर्वाचन पनि जो सम्पन्न गर्ने कुरा हाम्रो अगाडि धेरै चुनौतीको विषय बनेको छ, त्यसमा पनि सबैलाई समेटेर अगाडि बढ्नुपर्छ। र यो स्थानीय चुनावमा जुन किसिमको सहभागिता नेपालको सबै जनताको देखिएको छ, त्यसले ठुलो उत्साह पैदा चाहिँ पक्का गरेको छ। र केही मधेस केन्द्रित राजनीतिक दलहरू, विशेष गरी राजसभाका केही संशोधनका कुरा छन्, आदिवासी जनजाति थारूहरूका केही आफ्ना केही कुराहरू छन्, यी सबै कुरालाई क्रमशः रूपमा सम्बोधन गर्दै अगाडि बढेर मुलुकको हाम्रो हो भन्ने कुरा, त्यो अपनत्वको महसुस चाहिँ हामीले सबैलाई गराउन सक्नुपर्छ। भएन भने भोलि फेरि यसमा छिद्रहरू निक्लिन थाल्यो भने ठुलो भङ पर्न थाल्छ, त्यो छिद्रलाई टाल्दै जानुपर्छ। तर एउटा प्रक्रिया राष्ट्रको लागि अगाडि बढेको छ, यसमा सबैलाई एकत्रित भएर अगाडि बढ्न पनि म चाहिँ अनुरोध गर्दै म फेरि एकचोटि तपाईँलाई हार्दिकताका साथ धन्यवाद दिँदै सहकार्य गरेर आगामी दिनहरूमा हाम्रा केही समस्याहरूलाई समाधान गर्ने कुरामा तपाईँहरूलाई मेरो मन्त्रालयको ढोका सधैँभरि खुल्ला छ। यही कुरा निवेदन गर्दै म आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। लासो। जय नेपाल।